जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। अहिले हामी कैलाली जाने क्रममा पाल्पामा आइपुगेका छौँ र आज विशेष गरेर पेन्टिकोस्टल सन्डे परेको छ, जो पवित्र आत्मा स्वर्गबाट आउनुभएको दिन, येशूले आफ्नो आत्मा पठाउनु भएको दिन, हामीलाई शक्तिशाली बनाउनलाई, हाम्रो सेवकाई शक्तिशाली बनाउनलाई, दान वरदान दिनलाई, मण्डलीलाई बलियो बनाउनलाई, परमेश्वरको येशूले गर्ने काम र त्यहाँभन्दा ठुला काम गर्नलाई, येशू जस्तै हुन जिउनलाई आज पवित्र आत्मा पठाइएको दिन हो। त्यसैले गर्दाखेरि आज पेन्टिकोस्टल सन्डे हो अनि त्यसको शुभकामना तपाईँहरूलाई छ ल। हाम्रो माया र जय मसीह छ। अनि प्रेरितको पुस्तक 1 अध्यायले भन्छ, 1 अध्यायमा विशेष गरेर के भन्छ भने, पवित्र आत्मा माथिबाट मैले पठाउने सहायता नपठाएसम्म, पवित्र आत्मा नआएसम्म कहीँ पनि नजाऊ, केही पनि नगर भनेर अनि येशू प्रभुले भन्नुभयो है। 4 पदमा विशेष गरेर प्रेरित 1:4 मा तिनीहरूसँग भोजमा बस्नुहुँदा उहाँले तिनीहरूलाई आदेश दिनुभयो।
हजुर।
यो चाहिँ मरेर पनि बौरी उठिसकेपछि, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ है।
आमेन।
फेरि तलपट्टि भन्नुभयो 8मा, तर पवित्र आत्मा तिमीहरूमाथि, तिमीहरूभित्र आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। त्यसपछि यरूशलेम, सारा यहूदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
साक्षी हुनेछ।
साक्षी हुनलाई, शक्तिशाली सेवकाई गर्नलाई आत्माले भरिनु, भरिनु मात्र होइन, आत्माको अबको थोरै दिनमा तिमीहरू आत्मामा बप्तिस्मा पाउनेछौ। त्यस कारणले हामी चाहिँ विश्वासी हुनु मात्र होइन, आत्माले भरिनु, आत्माले प्रज्वलित हुनु, आत्माको बप्तिस्मा पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
आमेन, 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 आमेन,
हालेलुया। त्यो भएर रोमी 12:11 भन्छ, आत्मा, पवित्र आत्मामा प्रज्वलित हो।
आमेन।
आमेन। प्रभुको सेवा गर्दै रह।
मलाई एउटा इक्जाम्पल याद आयो। मैले पहिला एउटा के स्त्रीले सेवा गर्न मिल्छ लेडिजको बारे भन्नाले पास्टर बन्न मिल्छ मिल्दैन भन्ने बारेमा एउटा वचन बोलेको थिएँ। अनि त्यति बेला एकदमै धेरै अध्ययन गर्दै जाँदा चाहिँ एउटा कुरा के देखेँ भने, जब प्रभु येशू हुनुहुन्थ्यो, प्रभु येशूका चेलाहरू एकदमै हाँसी खुसी होइन, येशू प्रभुसँग हिँडिरहेको, बोलिरहेको, खाइरहेको, यतिसम्म कि तपाईँ मर्नुभयो भने हामी चाहिँ कुनै हालतमा तपाईँलाई छोड्दैनौँ, इन्कार गर्दैनौँ, त्याग्दैनौँ, तपाईँ जे गर्नुहुन्छ हामी त्यही गर्छौँ, तपाईँसँगै हुन्छौँ, तपाईँलाई साथ दिन्छौँ भन्ने चेलाहरू जब येशू प्रभुलाई पक्रिए सबैले, त्यहाँ येशू प्रभु पक्रिनु भयो, त्यति बेला चाहिँ आफ्ना चेलाहरूले चाहिँ साथ छोडिदिए, किनभने चेलाहरूसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्थेन, तिनीहरू आफ्नै आत्मा थियो।
ज्यू ज्यू ज्यू।
अनि आफ्नो आत्मा मान्छे के गर्छ, डराउन सक्छ। अनि त्यहाँ मैले यस्तो यस्तो घटनाहरू पनि भनेको छु त्यो वचनमा। मर्कुस चाहिँ नाङ्गै भागेको घटनाहरू छ त्यहाँ, पत्रुस चाहिँ भागेको होइन, होइन मैले त चिन्दै चिन्दिनँ भनेर तीन तीनचोटि इन्कार गरेको कुराहरू छ। येशू प्रभु भोलि बौरी उठ्नुहुन्छ भन्ने थाहा पाई थाहा पाई पनि उनीहरू चाहिँ त्यो हुन्छ नि, हो कि होइन के थाहा, मरिसक्नुभयो, मरिसक्यो, अब सायद हुँदैन, त्यस्तो त्यो पिटाइ खाएर होइन गाडिसक्यो, अब के भनेर उनीहरू त माछा मार्न गइसकेको अवस्था थियो।
त्यो बिर्स्यो होला सायद त्यो कुराहरू।
तर जब पवित्र आत्मा परमेश्वर आउनुभयो, त्यसपछि हामी प्रेरितको पुस्तकमा हेऱ्यौँ भने ठाउँ ठाउँमा उनीहरूलाई पक्रिएको छ, ठाउँ ठाउँमा उनीहरूलाई पिटिएको छ, ठाउँ ठाउँमा उनीहरूलाई यति नराम्रो सजाएको हुन्छ नि एउटा भनिएको छ, तर पनि उनीहरू निडर भएर हामी तपाईँको कुरा सुन्ने कि परमेश्वरको कुरा सुन्ने, धन्यवाद प्रभु तपाईँको नाउँमा हामी कुटाइ खानको लागि, जेलमा होइन, जेलमा हालिनको लागि योग्य ठहरियो, धन्यवाद प्रभु भनेर एक प्रकारले उनीहरू एउटा आँटिलो र प्रभुमा भरोसा गर्ने खालको मान्छे बन्न सकेको छ।
जेल हाले। योग्य ठहरियो, साहसी भयो।
अनि पवित्र आत्मा परमेश्वर जब हामीमा हुनुहुन्छ नि, हामीमा जस्तो सुकै सतावट, समस्या, जस्तो सुकै नराम्रो परिस्थिति आए पनि हामी चाहिँ आँटिलो हुन्छौँ, सकारात्मक हुन्छौँ र अघि बढ्छौँ अनि परमेश्वरलाई हेर्ने गर्दछौँ।
आमेन
आमेन,
आमेन आमेन आमेन। वाउ। प्रेरित 2 अध्यायको कुरा गरौँ।
आमेन,
2:1 भन्छ, जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तो एउटा आवाज आयो, तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्रा जस्ता त्यहाँ देखा परे र भाग भाग भएर हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम अन्य भाषाहरूमा बोल्न लागे।
आमेन,
कति ठाउँमा अन्य भाषा बोले, अगमबाणी पनि बोले भन्छ, तर प्राय ठाउँमा अन्य भाषा बोले भन्छ, यहाँ अन्य भाषा बोले भन्छ। आगोको जिब्राहरू सबैमाथि आए, आगोको बप्तिस्मा पाए है, अनि शक्तिशाली भए। अनि त्यसपछि अन्य भाषा बोल्न कति मान्छेले भने, ठाउँ ठाउँका मान्छेले, यिनीहरू पागल जस्ता रहेछन्, यिनीहरू कस्तो कराएको, बिहान बिहानै बिहान 9 बजेको छ। अनि पत्रुस जुरुक्क उठेर सब भिडमा आएर भन्छन्, योएल अगमवक्ताले भने चाहिँ यिनीहरू रक्सी खाएका होइनन्, जाँड खाएका होइनन्, आत्माले भरिएका हुन्, शक्तिले भरिएका हुन्, अब येशूको आत्माले भरिएका हुन् है। 17 भन्छ, योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भने परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खन्याउनेछु।
आमेन, आमेन,
तिनीहरूका छोरा र छोरीहरू र तिनीहरूका अगमवाणी बोल्नेछन्, तिनीहरूका युवकहरूले दर्शन देख्नेछन्, बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्।
आमेन,
अघि प्रेरित 1:8 भने चाहिँ संसारभरिमा प्रचार गर्न जानलाई आत्माले भरिनु जरुरी छ है।
आमेन, आमेन।
अगमवाणी बोल्नलाई, दर्शन गर्न देख्नलाई, परमेश्वरको काम लाग्ने भाँडो हुनलाई, विजयको जीवन जिउनलाई, हरेक क्षेत्रमा
पवित्र आत्मा।
सफल र विजय हुनलाई पवित्र आत्माको भरपुरी जरुरी छ।
आमेन,
त्यसकारणले एउटा सेवकको नाताले सेवक भएर मात्र हुँदैन, भरिएको सेवक, विश्वासीहरू भरिएको।
आमेन,
उहाँले भन्नुभयो म सबै मान्छेमाथि खन्याउनेछु, अल फ्ल्यास है, I will pour out my spirit upon all flesh, सबै मान्छेमाथि म खन्याउँछु भन्नुभएको छ।
आमेन,
त्यस कारणले अनि आज म तपाईँलाई यो पेन्तेकोसको दिनको शुभकामना साथमा पवित्र आत्माले भरिनुहोस् र तपाईँको सेवकाई माथिल्लो लेभलमा होस्, तपाईँको चर्च वृद्धि होस्, तपाईँको घरमा शान्ति आओस्, घरमा पवित्र आत्माको फल लागोस्, जीवन एउटा नयाँ र आशिषमय होस् भनी म शुभकामना दिन चाहन्छु।
आमेन, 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 आमेन।
आमेन। अरू केही भन्नु छ?
अघि नै मैले भने पवित्र आत्मा जब हामीमा आउनुहुन्छ हामी निडर मात्रै हुँदैनौँ कि निडर हुन्छ भन्ने कुरा गरेँ, हामी निडर मात्रै हुँदैनौँ कि पास्टर बुवाले भने जस्तै हामीमा वरदानहरू पनि आउँछ होइन, चङ्गाइको वरदान। जस्तै येशू प्रभुका चेलाहरू पहिला के थिए, भूतै दबाउन सक्थेन नि त, हामीले किन त्यो उसलाई भूतलाई दबाउन सकेनौँ भनेर पनि त क्वेसन गरेका छन् येशू प्रभुसँग होइन।
मर्कुस 9 अध्यायमा
पछिको दिनहरूमा जब पवित्र आत्माले भरिए, लङ्गडाहरूलाई एकैचोटि उठाइदिने होइन, भूतहरूलाई त्यत्तिकै धपाइदिने, एकै दिनमा कति होइन हजारौँ हजारौँ 3000 त एकैचोटि पत्रुसले बप्तिस्मा दिइदिने होइन, त्यत्रोलाई सुसमाचार सुनाइदिने।
महान काम गरे।
भन्न खोजेको जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, निडरको आत्माको साथसाथै हामीमा अचम्मको काम गर्ने शक्ति पनि आउँछ।
ओ
आमेन।
आमेन।
किनभने जति पनि हामीले चिन्ह चमत्कार गर्छौँ त्यो हाम्रो कारणले, हाम्रो शक्तिले होइन, परमेश्वरको आत्मा। किनभने पवित्र आत्मा भनेकै परमेश्वरको आत्मा हुनुहुन्छ, जो परमेश्वरको आत्माले चाहिँ अचम्मका काम गर्नको लागि हामीलाई सहायता गर्नुहुन्छ। आमेन। यदि तपाईँको जीवनमा भनेको जस्तो भएको छैन भने तपाईँ पवित्र आत्मामा प्रार्थना गर्न सक्नुहुन्छ, पवित्र आत्माको हामी सहायता माग्न सक्छौँ। म त यतिसम्म पनि गर्छु कि कुनै ठाउँमा गएँ भने मलाई त ड्रेस चुज गर्नको लागि नि पवित्र आत्माको सहायता माग्छु है कतिपटक, किनभने हाम्रो खुबी भर भन्दा पनि हामीभित्र भएको पवित्र आत्मा त हाम्रो के हुनुहुन्छ, सहायक हुनुहुन्छ नि त, हामीलाई सहायता गर्ने हाम्रो शिक्षक।
हरेक क्षेत्रमा, हरेक क्षेत्रमा।
तपाईँलाई पढाइ लेखाइमा गाह्रो भइरहेछ, तपाईँलाई कुनै अप्ठ्यारो बाटोबाट सुध्रिन गाह्रो भइरहेछ, तपाईँको परिस्थिति यस्तो भइरहेको छैन, तपाईँले भनेको जस्तो भइरहेको छैन भने तपाईँले पवित्र आत्मा परमेश्वरसँग सहायता माग्न सक्नुहुन्छ। किनभने आजकै दिनमा होइन, धेरै वर्ष पहिला पेन्तेकोसको दिनमा चाहिँ तपाईँलाई मलाई सहायता गर्नलाई, तपाईँलाई मलाई बचाउनलाई, तपाईँलाई मलाई चाहिँ हरेक कुरामा सजिलो गराउनलाई पवित्र आत्मा परमेश्वर संसारमा आउनुभएको छ। हामी अनि हामीमा आइसकेको छ भने हामीमा दिइसकेको कुरालाई किन हामीले युटिलाइज नगर्ने?
आमेन।
जस्तै यहाँ पानी राखिएको छ, अब यो पानीलाई हामीले पिउने कि नपिउने, हाम्रो फाइदाको लागि लिने कि नलिने त्यो हाम्रो हातमा छ नि त होइन। त्यस्तै गरेर पवित्र आत्मा परमेश्वर हाम्रो लागि पठाइसक्नु भएको छ परमेश्वरले। अब उहाँलाई हाम्रो जीवनमा बोलाएर हामीले उहाँको सहायता लिने कि नलिने भनेर त्यो हाम्रो भरमा पर्छ। किनभने बाइबल भन्छ पवित्र आत्मा परमेश्वर असल शिक्षक हुनुहुन्छ भन्छ क्या।
यस।
तपाईँले यदि केही कुरामा सिकिनु छ भने, सिक्नु छ भने तपाईँलाई पवित्र आत्माले जस्तो बेस्ट तरिकाले कसैले पनि सिकाउन सक्दैन।
उहाँ असल शिक्षक हुनुहुन्छ। आमेन।
तपाईँले बाइबल पढ्दै गर्दा बुझ्नुहुन्न कतिपटक होइन, के हो के हो जस्तो लाग्छ भने पवित्र आत्मा परमेश्वर सहायता माग्नुहोस्, तपाईँले बाइबल बुझ्न सक्ने उहाँले खुबी हालिदिनुहुन्छ। तपाईँलाई केही काम गर्न आउँदैन भने उहाँले सिप हालिदिनुहुन्छ। हरेक कुरामा परमेश्वरसँग चाहिँ सहायता माग्नुहोस्, किनभने उहाँ शिक्षक हुनुहुन्छ, उहाँ सम्झाउने आत्मा हुनुहुन्छ, उहाँ सिकाउने आत्मा हुनुहुन्छ, हाम्रो सहायक हुनुहुन्छ, उहाँ हामीलाई सहायता गर्नलाई यहाँ हुनुहुन्छ, उहाँ हाम्रो असल साथी हुनुहुन्छ। आमेन। किनभने हरदम हरघडी हामीलाई कहिले पनि उहाँले छोड्नुहुन्न, हामी भित्रै उहाँ हुनुहुन्छ।
आमेन। वाउ। शाखा
आमेन। यो चाहिँ एकदम खुसीको कुरा हो।
एउटा कुरा थाहा छ, यो मानिसलाई नरकबाट स्वर्ग लान, आत्मिक आँखा खोलिदिन यो सामान्य कामै होइन क्या। त्यस कारण हामीलाई अलौकिक सहायता चाहिन्छ, चाहिन्छ। बुद्धिले, खुबीले, धनले, बाहिरी क्षमताले, अफकोर्स बाहिरी कुराहरू हामीले उपभोग गर्ने हो, युज गर्ने हो, युटिलाइज गर्ने हो, तर बाहिरी कुरा आएर देखाएर हुँदैन, बाहिरी कुराले हुँदैन। यो परमेश्वरका आत्माको सहायता बिना हामी कसैलाई प्रभुमा डोर्याउन पनि सक्दैनौँ, प्रभुको राज्य वृद्धि हुनै सक्दैन। त्यस कारणले हामीलाई अलौकिक शक्ति, पवित्र आत्माको शक्ति चाहिन्छ हाम्रो जिन्दगीमा, हरेक बेला चाहिन्छ।
आमेन। चाहिन्छ येशूको नाममा।
किनभने शरीरले गर्ने हो र भने, यो राजनीतिक पार्टी हो र भने आउनुहोस्, तपाईँलाई यो पोस्ट दिउँला, यो दिउँला, ऊ दिउँला भनेर राजनीतिक कुरा होइन यो, यो अरू कुनै सङ्ख्या बढाउने कुरा होइन। यो त मानिसलाई विशुद्ध नरकबाट, पापबाट, शैतानको पन्जाबाट, आत्मिक आँखा बन्द भएकोबाट खुलाएर अनन्त जीवन, स्वर्ग, मुक्ति, पाप क्षमा, स्वर्गको कुरा हो नि त।
आमेन। आमेन।
त्यसले गर्दाखेरि यो काम गर्नको लागि यति गम्भीर र महान र स्वर्गीय र उच्च काम गर्नको लागि पवित्र आत्माको सहायता बिना सकिँदैन। यदि कसैले सहायता बिना गरिहाल्यो भने त्यसले धेरै दुःख पाउँछ र त्यो टिक्दा पनि टिक्दैन। त्यस कारण हामीलाई हर पल उहाँको अगुवाई चाहिन्छ। त्यसो भएर आत्मा त्यही भएर भन्नुभयो एक अध्यायमा, नभरिकन नजाऊ है, अनि त्यसपछि भरिएपछि बल्ल जाऊ है।
नजाऊ, नजाऊ, सक्दैन। किनभने उहाँले चाहिँ पृथ्वीको अन्तिम छेउसम्म जाऊ भन्नुभएको छ, हरेक ठाउँमा जाऊ, सुसमाचार प्रचार गर उहाँले भन्नुभएको छ आफ्नो वचनमा, होइन? मत्तीमा भन्नुभएको
फेरि अर्को कुरा के छ भने एकचोटि भरेर हुँदैन क्या। प्रेरित 4 अध्यायमा फेरि तिनीहरू भरिए, 5 अध्यायमा फेरि भरिए, अनि बढ्दै गए, अनि भरिराख्ने हो। वचनले हृदय भर्ने, आत्माले पनि पवित्र आत्माले भरिने। रोमी 8:14 भन्छ, आत्माले डोर्याइएकाहरू आवाज सुन्नेहरू उहाँका सन्तान हुन्, मेरा भेडाले मेरो स्वर सुन्छन्। भनेको पवित्र आत्माको आवाज कसले सुन्छ? येशूको आवाज कसले सुन्छ? आत्माले भरिएको सुन्छ। आत्मा, त्यही भएर पवित्र आत्मालाई हामी प्राथमिकता दिउँ र उहाँलाई, उहाँ व्यक्ति हुनुहुन्छ।
आमेन। आमेन।
उहाँ चाहिँ एफिसीको पुस्तकमा 4 अध्याय अनुसार उहाँलाई चित्त दुख्छ अरे, पवित्र आत्मा दुखी नतुल्या भन्छ, व्यक्ति हो नि त। अनि पहिलो थेसलोनिकी 5:19 भन्छ पवित्र आत्मालाई ननिभा भन्छ।
हो,
भनेपछि हामीले बालिराख्नु पर्यो, बलिराख्नु पर्यो। अनि दोस्रो तिमोथी 1:6 के भन्छ, पवित्र आत्मामा दान वरदानलाई प्रज्वलित राख, निम्न नदेऊ, मर्न नदेऊ, सखाप हुन नदेऊ, बालिराख, फुकिराख, बढिराख, दान वरदान चलाइराख।
निभ्ने नै हुँदैन।
अनि अजान नरह भन्छ कोरिन्थीमा, फेरि पहिलो कोरिन्थी 12:14 अजान नरह, उत्कट इच्छा गर। त्यस कारणले उहाँ व्यक्ति हुनुहुन्छ, उहाँ अहिले कुरा बुझ्नुहुन्छ, केही नदेखे पनि पवित्र आत्मा यसो गरे कसो होला, तपाईँको विचार के छ, डाइरेक्ट सोध्ने। उहाँ यहाँ भित्र देखिनुहुन्न, कसैले देख्न सक्दैन।
यस।
पवित्र आत्मा देख्यो भने त्यो फटा मान्छे, झुटो मान्छे कहाँ त्यो देख्ने, आत्मा हो त कहाँ देख्ने, होइन है।
आत्मा हो नि त।
त्यसले गर्दाखेरि हामीले आत्मालाई देख्न सक्दैनौँ, आत्माले डोर्याइन सक्छौँ, आत्मालाई महसुस गर्न सक्छौँ, आत्माले भरिन सक्छौँ, अनि आत्माको दान वरदान चलाउन सक्छौँ। अनि पवित्र आत्मा पनि हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ, बदलिनु भएको छैन नि त।
आमेन।
त्यस कारणले प्रियहरू, आज पेन्तेकोसको दिनमा पवित्र आत्मालाई हामी त्यही भन्न चाहन्छौँ, तपाईँको हृदयमा भर्नुहोस्। अब कसरी भरिने होला भन्नु होला कतिजनाले, उहाँ आउनु तयार हुनुहुन्छ, त्यही हुनुहुन्छ, तपाईँको छेउमै पवित्र आत्मा हुनुहुन्छ।
हो त।
उहाँलाई भन्नुहोस्, आउनुहोस् मेरो हृदयमा, पुरै मेरो हृदयमा बस्नुहोस्, मलाई आत्माको बप्तिस्मा, आगोको बप्तिस्मा दिनुहोस्, मलाई दान वरदान दिनुहोस्, मलाई अन्य भाषा दिनुहोस्, मलाई शक्ति दिनुहोस्, मलाई अगमवाणी दिनुहोस्। अनि उहाँले भित्रबाट प्रेरणा दिनुहुन्छ, उहाँ तुरुन्तै भरिन सक्छ, कोही चाहिँदैन। विशेष व्यक्ति आएर अभिषिक्त जनाएर हालेर हात राखिराख्नु पनि नपाओ, किन कतिपय दुर्गम ठाउँमा हुन्छ, को आइदिने भने है है।
हो, उहाँ त सबैको पिता हुनुहुन्छ नि त, होइन?
अनि त्यस कारणले उहाँ चाहिँ विशेष अगमवक्ता किन हामीले अगमवाणी भन्न सक्छौँ, किन हामी पवित्र आत्मा भएपछि। त्यस कारण परमेश्वर नै भइसकेपछि मान्छे किन चाहियो?
आमेन। अनि अर्को कुरा, हामी नै उहाँको घर हो नि त, उहाँ हामीभित्र बस्न चाहनुहुन्छ, हो नि।
मान्छे पनि चाहिन्छ, यसको मतलब होइन, मन्दिर हो, मन्दिर हौ। त्यसले गर्दाखेरि आत्माले भरिनुहोस्, आत्माको अगुवाईमा हिँड्नुहोस्। पेन्तेकोसको दिनको शुभकामना छ। अनि पवित्र आत्मालाई जोड दिनुहोस्, अनि तपाईँको जिन्दगी सेवकाई साह्रै हलुङ्गो हुनेछ।
आमेन।
नत्र अरूलाई हामी चाहिँ राम्रा कुरा गर्ने, आफै बोझले दबिया हुन्छ, त्यस्तो होइन। त्यस कारण हल्का जीवन, आत्माले हामीलाई के गर्नुहुन्छ, रिफ्रेस, ताजा, एकदम असल बनाउनुहुन्छ।
आमेन।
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 चलो प्रभुले तपाईँलाई आशिष दिउन्। हुन्छ, हामी पाल्पाबाट अब हामी कपिलवस्तु जान्छौँ, बुटोल हुँदै नवलपरासी हुँदै, के अरे नवलपरासी होइन, यता कपिलवस्तु हुँदै हामी त्यहाँ अर्घाखाँचीको छेउ आउँछ, त्यहाँ हुँदै दाङ हुँदै बाँके जान्छौँ कोलपुरमा, त्यसपछि हामी बर्दिया हुँदै हामी कैलाली, त्यसपछि हामी कैलालीपछि हामी पोखरा फर्किन्छौँ। ल, प्रभुले धेरै आशिष दिउन्। हाम्रो लागि पनि प्रार्थना गर्नुहोला, हामी तपाईँहरूको लागि प्रार्थनामा सम्झिरहेका छौँ।
जय मसीह।
जय मसीह।